साथीहरू नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म चाहिँ मासु लिन गइरहेको छु। मासु त राम्रो रहेछ हौ यहाँनिर, हेर यतिको हुन्छ कि हुँदैन, कालो होइन त लोकल। यहाँ हेर्नु है सुँगुरको मासु। हेलो साथीहरू, म चाहिँ आज मेरो साथीको घर जाँदैछु माथि लेटाङ। आज चाहिँ हामी साथी साथी घुम्ने डुल्ने अनि खाने दिन हो क्या, रमाइलो गर्ने भनेर हामीले अस्तिदेखि सल्लाह गरिरहेको थियौँ। खासमा त हाम्रो उता तिनजुरे जाने प्लान थियो, अनि एउटा साथी चाहिँ काठमाडौँ जाने भएर नभ्याउने भएर घरमै रमाइलो अनि माथि खोलातिर गएर रमाइलो गर्ने भनेर सोचिरहेको छौँ। अनि सानो भ्लग पनि बनाऊँ न, अब साथीहरू रमाइलो गरेको हिँडेको डुलेको भनेर भिडियो बनाउन लागेको। हजुरहरू पनि हेरेर इन्जोय गरिदिनु होला साथीहरू। म चाहिँ मेरो साथीको घर आइसकेको छु साथीहरू। बाटोको चाहिँ भिडियो गर्न पाइनँ किनभने आज म अटोमा गएको थिएँ। आजको दिन चाहिँ एकदमै शीतल छ हेर्नु त, यहाँ माथि डाँडा छ, नजिकै डाँडा काँडा। अनि मेरो फेभरेट भनेको मलाई मनपर्ने ठाउँ अनि कहीँ घुम्न जाऊँ भन्दा जानु मन लाग्ने ठाउँहरू यस्तै डाँडा काँडा नै हो नि त, त्यही भएर। यी मेरो साथीले फुल रोपेको छ फेरि यतातिर, यहाँनिरको चाहिँ उखाली छ अघि मकै। यो चाहिँ मेरो साथीको घर हो। आँप थोरा फलेको छैन हौ यसकोमा। झरो भन्छ आँप चाहिँ कति धेरै छ त, कहाँ चाहिँ झरो। अब हामी चाहिँ माथि चिसाङ खोलाको शिर गएर पौडी खेल्ने अनि त्यस पछाडि सेकुवा बनाएर खाने, रमाइलो गर्ने, घुम्ने भनेर आज हाम्रो प्लान छ। कहाँ कहाँ जान्छौँ, के के गर्छौँ हजुरहरू पनि हेर्नुहोस्। यी यहाँनिर चाहिँ हाम्रो छ सरुवा, एक बोतल खाइदिइसक्यौँ हामीले, 3 बोतल सरुवा। यो चाहिँ मासु, सुँगुरको मासु, यहाँ छ अचार, अनि यो यहाँ छ फ्रुट्सहरू। अनि अरू चाहिँ अब हामी अलिक किन्नुपर्ने हुन्छ। फुल त थोरै रोपेको छैन हौ मेरो साथीले। प्लान्ट्सहरू कस्तो दामी दामी, कस्तो राम्रो राम्रो फुल रोपेको छ। उयो कस्तो दामी कलरको यो। पौडी खेल्ने भनेको दिन त जाडो पो भयो त। त्यहाँनिर पनि छ कति क्युटवाला, कस्तो दामी दामी फुल रोपेको हौ। कस्तो दामी कलर नि, नहाँस्न हौ, हाँस्दैछ यता, लाज लाग्यो होला। हामी तिनजना लाग्यौँ। अब हामी कहाँ जाने अरे? लेटाङ होइन, लेटाङको
लेटाङको पुलमुनि।
पुलमुनि भुवा खोला पार्टी खान।
हाम्रो गाउँ देखाइदियो।
गाउँ त मेरो साथीको गाउँ चाहिँ एकदमै रमाइलो छ यहाँनिर पहाड।
रमाइलो। अहिले चाहिँ यो टाइममा चाहिँ खडेरी लागेर यो भएको छ नि त।
चैत वैशाख भएर, चैत वैशाखमा अलिक कस्तो हुन्छ, भोलि पर्सि कस्तो रमाइलो हुन्छ नि है।
अलिक पछि चाहिँ हरियाली हुन्छ, राम्रो देख्छ क्या।
अब त झन् यहाँ बाटो पनि बनिँदैछ साथीहरू, एकदमै दामी दामी दामी। जस्तो जति राम्रो छ मेरो साथी त्यस्तै राम्रो छ यो गाउँ पनि।
जतिखेर नि हिँड्दा रहेछ भन्नु बाटो पनि हेर
बाटो त झन् ओभर दामी छ। आइया मुला झन्डै लड्यो।
हामीलाई नबोला। लु त यति लामो सिङ त मैले देखेको छैन।
हरियाली डाँडा, उयो यो डाँडामा पनि जानुपर्छ हौ एक दिन।
ल
त्यहाँ माथि, त्यहाँ माथि बरु बसेर त्यहाँ
कस्तो शीतल हुन्छ नि त्यहाँनिर।
आज कसम ओभर दामी मौसम छ साथीहरू, हामी एकदमै खुसी छौँ। शीतल नि है, लास्टै शीतल छ हौ आज। के बाटो एकदमै रमाइलो। यताबाट चाहिँ लेटाङ जान्छ साथीहरू, लेटाङको पुल। अनि हामी चाहिँ लाग्यौँ यतातिर। यता के भन्छ यो ठाउँलाई?
यता लोखरा।
लोखारा। लोखारा त उता माथि होइन र?
ए अहिले
पारिपट्टि चाहिँ लेटाङ हो साथीहरू।
होइन, सुरुमा चाहिँ घरमै खाने भनेर भनेको थियो।
हामी चाहिँ यतातिर हिँड्दैछौँ। यताबाट चाहिँ राजारानी, जो जो साथीहरू राजारानी जानुभएको छ हाम्रो यो लेटाङको, उहाँहरूलाई त थाहा होला यो बाटो राजारानी जाने बाटो हो।
चाहिँ
अनि यहाँ माथि छ हाम्रो राजारानी भगवान्को मन्दिर। यो यता त मकै सुकेको रहेन चाहिँ ओभरै रमाइलो छ।
चलाउने चलाउने कि के अरे?
सरुवाले घुमाइरहेको छ अलिअलि फरुवा भन्ने जस्तो।
होइन मलाई त
मलाई त हल्का लागिहाल्छ हौ, मलाई त के भयो,
एक एक
तर त्यो टाउको चाहिँ दुखाउँदैन।
कुन केटीहरू यस्तो राम्री राम्री
गएर हेर त के घुङ्ग भएको
होइन कि त्यो उयो धुलोले
आमा। अनि यहाँ मान्छे मरेको छ क्या हो।
होला खै के
हाम्रो आमालाई पनि यहीँ लिएको थियो खस्दाखेरि पहिला।
हो र। तिमीले पनि अब स्ट्यान्ड किन के, अनि अलिक पर यस्तो राख्नु मिल्ने खालको क्या, यस्तो समाएर यस्तो गर्ने के।
अँ नि किन्नुपर्ने छ हौ एउटा थियो कि मेरो नानीले बिगारिदियो नि त। हामी चाहिँ यहाँ माथि डाँडामा आइसक्यौँ, अलि माथि डाँडामा। अब यहाँनिर चाहिँ लेटाङको झोलुङ्गे पुल छ होइन है। यो झोलुङ्गे पुलमा त कति धेरै
ओइ कता जाने जाने मलाई थाहा छैन।
आम्मा के साह्रो राम्रो देखेको, रमाइलो क्या, हरियाली सबैतिर हरियाली भएर, अनि माथि डाँडा डाँडा
त्यो यो डाँडामा त एयरपोर्ट बनाउने कुरा छ।
झोलुङ्गे पुल एयरपोर्ट अरे।
झोलीगोली यहाँ फेरि झोलुङ्गे पुल चाहिँ होइन, अब हेरौँ न अहिले लास्टमा देखाएको
हामी चाहिँ झोलुङ्गे पुल नगई यतातिर गयौँ साथीहरू, किनभने हामी माथि खोलामा पानीहरू भएको ठाउँमा अनि बगर भएको ठाउँमा गुन्द्री पनि लाएन होला हौ हामीले त।
दोकानमा
छ्या केमा बस्नु भुइँमै छ्या हौ।
ला साँच्ची।
हामी चाहिँ यहाँ माथि लेटाङको झोलुङ्गे पुलदेखि माथितिर छौँ साथीहरू। अनि मेरो साथीहरू चाहिँ पसलमा के भुजा सुजा चाउचाउ के किन्दैछ। ओइ चाउचाउ पनि किन है।
उहाँनिर ओह्रालोतिर थियो एउटा
सोनियाको सिमे साग जहिले सिमे साग भन्छ यतातिर आयो छुट्टै छुट्टै मात्रै छ चिसाको लाइफ।
अब खोलै खोला जाउँ, कहाँ पुगिन्छ? होइन उहाँ ढुङ्गा जस्तो छ क्या, त्यहाँ पुगेर ढुङ्गा कहाँ भन्नु?
ढुङ्गा जस्तो अनि पानी पनि अलि हुनुपर्ने।
तलतिर क्या, अलिक तल ठुलो ढुङ्गा होइन?
फाइनली हामी चाहिँ खोला पनि आइसक्यौँ। पानी चाहिँ फेरि सानो रहेछ। सिमे साग यतातिर
कस्तो राम्रो देखिरहेको
हो। तर आजको मौसम चाहिँ कसम भेलेटारलाई पनि उयो गर्ने खालको छ नि, फेल बनाइदिने खालको। ओभर रमाइलो क्या, शीतल न शीतल। परबाट आउँदैछ सोनिया, यता हेर सर। यी हाम्रो सामान यहाँ बस्नुपर्ने गुन्द्री नै ल्याउन बिर्सेछौँ साथीहरू। अब गुन्द्री किन्न जाऊँ भनेको अल्छी गर्दैछ, फेरि टाढा छ क्या यहाँदेखि उहाँ तल जानुपर्छ। त्यहाँ तल छ झोलुङ्गे पुल। हामी चाहिँ झोलुङ्गे पुलदेखि पनि माथि आएको छौँ। मेरो साथी चाहिँ ऊ सेकुवा बनाउन रेडीमा छ।
सेका बनाउने साउनी। अल्ला यिनीहरू
सेकुवा बनाउनु साउनी होइन हौ साथी।
फोटो चाहिँ खिच है, भिडियो चाहिँ नबनाऊ।
हाम्रो यो अर्ग्यानिक फ्रिज फेरि यहाँ हेर्नु है साथीहरू, अर्ग्यानिक फ्रिज पुरा फ्रिजभित्र के के छ यहाँ हेर त भयो।
राम्रो रहेछ ल तिमी एकछिन भिडियो पो भइरहेको राम्रो यसो देखाइरहेको नि
खिचेपछि हेरिहाल्नु भने क्या कस्तो निक्ल्यो।
त्यसको बाजेको। ए वा ओइ आगो पोल्नु परेन हौ, हावा त न है।
यो कहिले हुन्छ हौ? छाता उडाएर यहाँ पुऱ्याएको छ, यिनीहरूलाई मतलब छैन क्या। म मात्र अलिक यहाँ लोभ लाग्छ र लिन आएको, नत्र आइयाम पत्ता धुवा बनाइरहेछ। गुन्द्री पनि ल्याउनु बिर्सेर बिजोग छौ, किन्न जाऊँ भन्दा नि टाढा छ फेरि। यहाँ चाहिँ मासु छ हाम्रो, सुँगुरको मासु।
सुँगुरको मासु तर बस्दै बस्दै भएको मासु होइन।
सुँगुर भइसकेपछि बसै हुन्छ हौ।
या यस्तो ठाउँमा आएर खाएको छौँ कि हामीले। वाला बाबा
आफै वा वा भन्ने छ।
म नि खान्छु।
खाउँछु त फेरि एकचोटि गरौँ।
चेस।
खोइ योसँग खाँदा चाहिँ झन् अलि मिठो हुँदो रहेछ। सरले भेटेकै थिएन बिचरा।
अमिलो
यो बस्ने ठाउँ भएको भए कस्तो सजिलो हुन्थ्यो क्या, जुत्ता सुत्ता खोलेर म त छ्याच्चै बस्थ्यो भैया। अमिलो छ र मिठो छ त, अलिअलि त भइहाल्छ नि होइन?
अमिलो अमिलो छ। लास्टमा निलिसकेर नि
होइन छ सरू अमिलो
म त फर्स्ट टाइम खाएको।
होइन? अमिलो अमिलो छ, गुलियो छ।
गुलियो न गुलियो छ।
अन्त अनि गुलियो छ, अचम्म गर्छ
उसले फर्स्ट टाइम खाएर मैले सबैभन्दा फर्स्टमा धेरै गुलियो खाएछु क्या, त्यही भएर।
होइन त। सुरुमा खाएर तिमीलाई त्यस्तो लाग्यो, यत्तिकै हुन्छ हौ।
सबै राख न।
यो आगो कहिले हुने हो फेरि?
मेरो साथी चाहिँ यहाँ सेकुवा बनाउँदैछ, आफू जस्तै राम्रो मिठो बनाऊ है।
ओके।
सरू भएको फिला देखिँदा केही हुँदैन, चल्छ।
सुँगुरको दुध नै छ, दुध। यो दुध चाहिँ तिमीलाई नै।
सुँगुरको दुध चाहिँ यो चाहिँ उसलाई नै खुवाउने।
छ्या यिनीहरू त केही हुँदैन।
दुध किन ल्यायो त अनि? मैले राम्रो लिएर आऊ भने हेर्नु झन्
पहिला आमाको खाएको थियो कि थिएन?
आमाको।
आमाको दुध खाएको थियो कि थिएन? त्यही सम्झेर खानु, अब त्यही सम्झेर खानु।
आमाको दुध चाहिँ कसले चाहिँ खाँदैन हौ।
सुँगुरको पनि बिचराको भएको के गर्नु त अब।
ए
साथीहरू मैले चाहिँ यहाँ हेर्नु अघि पनि यति टिपेको थिएँ योभन्दा धेरै, अनि अहिले पनि सिमे साग टिपेर मेरो साथीहरू खाने अरे। छोटो छोटो छ। यहाँबाट मैले यो सिमे साग टिपेर उनीहरूलाई खुवाउन लागिरहेछु। पानी तर सानो छ पानी। अब त रात पनि पर्न लागिसक्यो साथीहरू। हामी चाहिँ लेटाङ गएर थुक्पा खाएर अनि मात्र घर जाने। यहाँ हेर्नु न पानी
होइन, घुम्दै घुम्दै जाउँ न,
कति सङ्लो पानी हौ।
गाडी छँदैछ।
नुहाउने भनेर आएको खासमा चाहिँ हामी यहाँनिर। आजको मौसम चाहिँ कसम त्यो माथि हिमालतिरको जत्तिकै छ क्या, चिसो न चिसो, अनि नुहाउनु सकिनँ जाडो। चिसाङ खोलामा पनि ओभर रमाइलो भयो आज त।
खोइ नाचेको, नाचौँ लास्टमा हामीलाई यो लास्टमा नाचौँ न।
वा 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 नाच त।
प्लिज मेरो साथीलाई सपोर्ट गर्नु होला,
Like share subscribe
like share subscribe गरिदिनु होला मेरो साथीलाई। एकदम एकदम के छ अलिक मेरो दिमाग चले।
के छ के छैन, केही छैन। ल साथीहरू आजको हाम्रो यो हुन्छ नि पिकनिक जस्तै एउटा साथी साथी भएर रमाइलो गरेको चाहिँ सक्यो। यी सबै उठाइ पनि सक्यो साथीहरूले। अनि हामी चाहिँ जाँदैछौँ अब घर। एकचोटि लास्टमा यो भिडियो गरौँ न भनेर। यहाँ हेर्नु न पानी। अब हामी त्यहाँ झोलुङ्गे पुल जान्छौँ, त्यस पछाडि लेटाङ जान्छौँ, थुक्पा खान्छौँ, अनि घुम्दै घुम्दै घर पुग्दा त रातै पर्छ होला हौ। तर पनि म जति हुन्छ होइन, जति सक्छु, ओ यिनीहरूले मेरो सबै सामान बोक्यो कि, जति सक्छु त्यति भिडियो गरेर हजुरहरूमाझ ल्याउन चाहन्छु। अनि हजुरहरू पनि हेरेर इन्जोय गरिदिनु होला। अनि हामीले आज दिनभरिमा के के गऱ्यौँ, कहाँ कहाँ गयौँ, अनि के के खायौँ भनेर हेरिदिनु होला।
कहाँ जानु?
खोला हामी चाहिँ खोलादेखि माथि लेटाङतिर आइसक्यौँ, माथि डाँडामा आइसक्यौँ। अनि यहाँनिर चाहिँ झोलुङ्गे पुल छ। औ झोलुङ्गे पुल आज जाँदैनौँ होला नि सरू, हामी टाइम छैन। त्यो डाँडा काँडा चाहिँ के साह्रो राम्रो लागेको मलाई, पहाडहरू। मतलब हामीहरूले यसलाई भन्छ लाख होइन? ए लाख त होइन त, उयो पो भन्छ के, लाख त उता त, यसलाई के पो भन्छ?
ला के को लाको हौ तिम्रो बाजेको ला फेरि ए के भन्छ
उयो त्यस्तै भन्छ लाख जस्तै होइन।
लोखरा लोखरा
लोखरा
लोखरा हो।
यत्रो घुमिरहेको छु यत्रो उयो गरेर
यो लोखरा भन्छ यसलाई, के भन्छ त लोखरा त हो।
भन्दैन है लोखरा होइन होला है, लामिटार भन्छ
ए हो के ए
त्यहाँ होइन।
झन्डै लडाइदियो मासुले।
बिचरा त्यहाँ बसेको मान्छेहरूले लामिटार भन्दैछ हाम्रो कुरा सुने। यत्रो घुम्यौँ खायौँ, मतलब कति लेटाङ आएकोलाई प्रायः हामी यता आइरहेको छौँ नि, आइरहेको छौँ थाहै छैन। आयो लोखरा पो अरे, लोखरा त उता माथि पो भन्छ त,
कता माथि लामो टाढो हो यो
उता सोनियाको घरतिर। अँ लामिटार थियो अरे क्या, उनीहरूले लामिटार भन्छ भन्दैछ।
ललिपप झरेर भुइँमा गयो।
कति राम्रो बाटो छ, अनि पहाड यता पहाड, अनि यता तर खोला, अनि बाटो। अनि हामी दुईजना क्युट क्युट साथीहरू रमाइलो गरेर आएको लेटाङ थुक्पा खानुको लागि।
नो नो नो
अब के गर्नु साथीहरू, मेरो साथी चाहिँ फेसै देखाउन मान्दैन, उसलाई अब खोइ किन हो, जबरजस्ती देखाउन पनि भएन होइन। पछि आफै युट्युब च्यानल खोला ल सरू।
ल ल
सोनियाले त खोलेको छ नि युट्युब च्यानल, भिडियो बनाउँदिनँ हेर्न के भएको खोइ।
बनाउँछु होला नि त बिस्तारै।
यता होइन लेटाङ जाने बाटो।
पुग्न लाग्यौँ साथीहरू। अब लेटाङ यहाँ आइसकेपछि लेटाङ हाम्रो पहिलादेखिको जन्म भएको लेटाङ ठाउँ। ओइ हेर न कस्तो दामी फुल फुलेको रहेछ, तर भर्खर फुल्दै सिरिस सिरिस होइन
यहाँ देखाइदेऊ न कस्तो देख्यो तर माथि गर न।
यहाँ।
लाइक यस्तो तरिकाले के
ए ए ए अँ के भन्छ यसलाई? सिरिस भन्छ होइन, सिरिस। तर भर्खर उयो कोपिला रहेछ, पछि त कस्तो दामी हुन्छ क्या।
सिरिजको। वाउ, कस्तो दामी देखेको त्यो हेर न।
त्यहाँ हुँदै रहेछ यतातिर। लेटाङमा आएपछि किन सानैदेखिको ठाउँ राम्रो ठाउँ भएर होला कि जन्मेको, कस्तो अर्कै खालको छुट्टै रमाइलो लाग्छ हौ सर यहाँ। होइन, आफ्नो गाउँ ठाउँ भएपछि अर्कै छुट्टै रमाइलो क्या। हेर न फुल फेरि कस्तो दामी फुलिरहेछ। हामी चाहिँ लेटाङ बजार आउनु लागि रोडै रोड हो, आइहाल्छ।
यताबाट पनि जाउँ न, यताबाट पुगिहाल्छ।
त्यताबाट जानु पर्दैन, थुक्पा खाने ठाउँ यहाँ नजिकै हो नि त। ए हिँड न सिधै लेटाङ बजार। पहिला पहिला हामी सानोमा लेटाङ बजार आउँदा त कस्तो झाब्रा झुब्री घरहरू थियो, बाटो मतलब बाटोतिर यो बाटो पनि यस्तो राम्रो थिएन क्या, बाटोतिर कस्तो बजारहरू लाग्थ्यो। अहिले त लेटाङ पनि दामी भइसकेको छ। उयो तिनवटा केटी भएको ठाउँ छ नि, हो यहाँनिर रोको भए त्यहीँ दामी दिन्छ थुक्पा।
यहाँ खाने र
अँ यहीँ दामी दिन्छ क्या, यहाँ हो यो होटलमा दामी दिन्छ।
यहाँ
पहिला अर्जुन होटल थियो नि यहाँ। हाम्रो थुक्पा पनि। साथीहरू हामी चाहिँ यो लेटाङको पुलमा आइसकेको छौँ। ल हुँदै जाँदा हुन्छ। त्यहाँ माथि खोलाको सिरानमा बसेर अघि हामीले खाएको थियौँ नि है। आम्मामा कति टाढो पो रहेछ त हौ। यो चाहिँ हो हाम्रो चिसाङ खोलाको पुल। यो चिसाङ खोलामा पहिला कति ठुलो ठुलो बाढी आउँदाखेरि आम्मामा तरेको हौ बगा।
यहाँ मान्छे डराउँछ भन।
यतातिर मान्छेलाई के गर्छ अरे, डराउँछ, मरेको मान्छे डराउँछन्, डर डर पनि लाग्छ। अनि यतातिर चाहिँ डाँडा काँडा छ, अनि यहाँनिर पुल छ। अनि पुलमा चाहिँ दुईजना ब्युटिफुल लेडी भिडियो बनाउँदै हिँड्दैछौँ। पुलिसहरू पनि त आइसक्यो फेरि। बाटो कति ठुलो भयो, ठुलो बाटो दामी। यत्रो चाहिँ बाटो हुनुपर्छ क्या। रात पऱ्यो, कति छिटो रात पऱ्यो हौ। यो खोलामा पहिला त्यति ठुल्ठुलो बाढी आउँदा थोरै तरेको थियो, बगाएर फेरि कोही कोही बेला त बगाउँछ पनि हौ अलिक तलसम्म। कटेज यतातिर पनि गएको छौ सर?
यहाँ चाहिँ
हो।
एउटा रोटी पाएको
अह ठ्याक्कै अघि त्यो बाटोबाट उता गएको थियौँ है, अहिले यो बाटोबाट ठ्याक्कै आयौँ। एउटा रोटी पकाएर ल।
खानु पकाएर
ओए पानी छिटाउँदै रहेछ, आँखामै छिटायो नि त।
उयो तलको दोकानमा लगेर म ल।
ओके। अनि यो खैरेनी चाहिँ यो ठाउँलाई चाहिँ खैरेनी भन्छ साथीहरू। यो ठाउँमा चाहिँ म जन्मेको ठाउँ हो, मेरो जन्म ठाउँ हो यो खैरेनी। यस्तो हरियाली अनि डाँडाको छेउछेउमा जन्मेर होला पहाडहरू मात्रै मनपर्छ हौ मलाई। भोलि आमाको मुख हेर्ने दिन, मम्मी हेर्नु यहाँनिर म जन्मेको ठाउँ गाउँमा घुम्दैछु आजतिर। पहिला पहिला मेरो मम्मीले कति दुःख गरेर मलाई जन्माएको होला यतातिर। मेरो बाउको गाउँ हो यो चाहिँ, पुर्ख्यौली गाउँ। खेतीपाती चाहिँ ओभर राम्रो हुन्छ हौ यतातिर। आमामा कालो न कालो छ मकै पनि यस्तो खडेरीको बेलामा। अनि यहाँ हाम्रो गाउँदेखि अलिकति तलतिर छ सोनियाको घर।
एकदमै रात पनि पर्यो अनि हामी चाहिँ यहाँ साथीको गाउँ पनि आएको छौँ खरानी।
सुन त्यहाँ
होइन भन न। अनि रात पनि पर्यो, त्यही भएर आजको भिडियोहरू चाहिँ सबै ठाउँको गर्न पाइनँ मैले, किनभने साथीहरूसँग हिँडेपछि रमाइलो पनि गर्नुपर्ने हुन्छ अनि प्राइभेसी भन्ने चिज पनि हुन्छ नि त, त्यही भएर सबै चिजको
भ्लग बनाउँदैछ हौ। यहीँनिर इन्डिङ गरिसक्यौँ।